शान्त
तपाईँ राष्ट्रले घेराउँछ
अनि किन लाग्छ तपाईँले?
शान्त शान्त
दलाल तपाईँको खानुहुन्छ, यसरी दण्ड खानुहुन्छ।
शान्त।
हात त्यसो नगर्नु भनेर मैले गरेको यहाँ अगाडि गर्नु।
हात तपाईँ आफ्नो ठाउँबाट गर्नुहोस्, आफ्नो ठाउँबाट गर्नुहोस्।
गणतन्त्र नेपाली जनताले ल्याएको, दुई तिनजना राजाका भरोले ल्याएको होइन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो तपाईँले?
ठमेको चाल्सीबारीमा चन्द्रशेखरलाई ल्याएर टुङ्गेमा भाषण गराउनु को नेपाली काङ्ग्रेस हो र?
कुरा बुझ्नुभयो? तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
तपाईँ चुप लाग्नुहोस्। तपाईँ
आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्रको माग, त्यसै गरी खस साम्राज्य, जुन खसहरूको एउटा समिति छ, उहाँहरूले चाहिँ हामी हिन्दू होइनौँ, यो देशको हामी खस हौँ, हामी खस धर्म मान्छौँ, हामी खस पूजक हौँ भनेर चाहिँ खसहरूको एउटा माग छ। तर केही व्यक्तित्व नेताज्यूहरूले चाहिँ हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र चाहिन्छ नेपालमा भनेर चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ विशेष गरेर एकीकृत राप्रपा नेपालका महामन्त्री वरिष्ठ नेता श्यामबहादुर सापकोटा हुनुहुन्छ भने खरसाङ सङ्घर्ष समितिको बागमती प्रदेश प्रमुख खड्क बस्नेत हुनुहुन्छ। दर्शकवृन्द स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्कार।
सन्चै हुनुहुन्छ दुवैजना?
मलाई चाहिँ सन्चो छैन, किन भन्दा यो 65% नागरिकहरूले जुन दसैँमा पाएका छन्, जुन खुसियाली पूर्वक, यो बिचमा धेरै उहरूको बावजुद र 1 करोड 20 लाख नेपाली जनता विदेशमा चिच्यावट छ, त्यसको पीडाले पनि मैले चाहिँ म खुसी छैन।
ठिक छ, खड्क बस्नेततिर गएँ म। राजासहितको हिन्दू राष्ट्र नेपालको माग भइरहँदा होइन, तपाईँ हामी त राजासहितको हिन्दू राष्ट्र होइन, हामी त हिन्दू नै होइनौँ, हामी खस हौँ भनिराख्नु भएको छ। यसको पुष्टि गर्नुहोस् न थोरै दुई लाइनमा।
हामी हिन्दू चाहिँ होइनौँ र यहाँ बसोबास गर्ने अधिकांश मान्छेहरू हिन्दू होइनन्, अहिन्दूवादी हुन्।
हो
त हामी विशेष गरेर खस जाति चाहिँ मष्ट पूजक हुन्।
हो
यो मष्ट भनेको चाहिँ यो चराचर विश्व ब्रह्माण्ड हो र चाहिँ यो चराचर जगत हो, सर्वव्यापी छ, सर्वयामी छ, सर्वशक्तिमान छ, अदृश्य छ र चाहिँ निरञ्जन छ, निराकार छ। त्यसो भएको हुनाले यो हिमवत खण्ड चाहिँ धामी झाँक्री पन्थको मुलुक भएकोले हिन्दू देश यो कहिले पनि थिएन र पनि हुँदैन पनि। अब
हो हो हो, त्यही भएर तपाईँहरू हिन्दू होइन, हामी खस हौँ भन्नुभयो।
हामी अहिन्दू हौँ।
त्यही ठिक छ। अब म तपाईँकै वंश होइन, तपाईँकै एउटा चाहिँ समुदायको व्यक्ति, उहाँ पनि खसै पर्नुभयो, श्यामजी
उहाँ पनि होइन, आफ्नो आफ्नो विचारको कुरा हो कि।
सापकोटा हुनुहुन्छ नि त उहाँ पनि।
अब उहाँले के हिसाबले जान्नु भएको छ उहाँ नै जान्नुहुन्छ, अहिले उहाँले बताउनु होला। म हिन्दू होइन र म खस मान्छे हुँ र मेरो चाहिँ हाम्रो चाहिँ अब भनौँ धामी झाँक्री पन्थबाट हाम्रो अब चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यो धार्मिक कार्यहरू चाहिँ धामी झाँक्री पन्थबाट हामी चाहिँ भूत प्रेत र पिशाच र देवी देवता, शैव भूमि यो र चाहिँ देवी भूमि यो ऋषि महर्षि भूमि होइन। किनभने हिन्दू भनेको त ऋषि महर्षि भूमि हो। हिन्दू भनेको एउटा ब्राह्मण जातिको कमाई खाने एउटा उद्योग मात्रै हो त्यो।
हो
किनभने त्यहाँ चाहिँ कर्मकाण्ड गर्दाखेरि सबै ब्राह्मण जातिलाई दिनुपर्ने, काप्रो बाहुनले खाने, कात्रो बाहुनले बोक्ने, शङ्ख बाहुनले फुक्ने, अब गहिरो गाई बाहुनले लिने, अब मान्छे मर्न पाएको छैन चाहिँ उसले हतार हतार उसको चाहिँ गाईदान आउने, सुनदान आउने, घोडादान आउने, चाहिँ सारा कुरा गच्छे अनुसारको आउने। र अर्को कुरो फेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि मिथ्य कथाहरू ल्याएर चाहिँ भारतवर्षका मिथ्य कथाहरू ल्याएर चाहिँ नेपालमा लाद्न पाइँदैन। हिजो मान्छेहरू चाहिँ अब राजालाई विशेष गरिकन राजालाई हात दिएर चाहिँ यो व्यवस्था चाहिँ हिन्दू धर्म लागू गरियो।
हो
र यहाँका चाहिँ जुन चाहिँ अब हिन्दू धर्मका चाहिँ ब्रह्माको सृष्टि हो भने यो किराँत धर्ममा मुन्दुममा चाहिँ तपाईँको तागेर निङमा भूमाङको चाहिँ सृष्टि रहेछ, तागेर निङ वा भूमाङको सृष्टि रहेछ।
हो
त पहिलो चाहिँ मान्छे त लिलिङ्गे र सोसङ्गे भन्ने नै रहेछ होइन, तपाईँको पोरकुई र याम्फुले तिनलाई सृष्टि गरेको रहेछ भन्ने त जुनसुकै धर्मको पनि सृष्टि हुन्छ र पालनकर्ता हुन्छ, संहारकर्ता हुन्छ।
हो हो
त्यसो भएकोले यो हिमवत खण्ड चुरेभन्दा उत्तर चाहिँ कहिले पनि यो 300 वर्षदेखि यता लादिएको हो। अब यो नेपालमा चाहिँ काठमाडौँमा चाहिँ 5औं शताब्दीतिर पस्यो, पश्चिमी नेपालमा चाहिँ यो हिन्दू भन्ने शब्द चाहिँ 15औं शताब्दीबाट सुरु भयो।
ओहो, ठिक छ, ठिक छ। तपाईँहरू चाहिँ अब छेत्री नभएर खस हौँ भन्नुभयो होइन, ठिक छ तपाईँको भनाइ। अब यो म यता श्यामजीतिर गएँ।
श्यामजी, तपाईँकै वंशले चाहिँ तपाईँकै चाहिँ समुदायले चाहिँ हामी खस हौँ हिन्दू होइनौँ भन्दा भन्दै तपाईँ चाहिँ हिन्दू राजासहितको हिन्दू राज्यको माग किन गर्दै हुनुहुन्छ?
होइन, हामीले राजा होइन, हामीले राजासहितको हिन्दू राष्ट्र भनेको, हिन्दू राष्ट्र भनेको छैनौँ, हामीले वैदिक सनातन भनेको छौँ।
तपाईँले आफूलाई आफूलाई कसरी बुझ्नु भएको छ? तर हामी हिन्दू हौँ भन्नु भएको छ नि त।
होइन, हिन्दू भन्ने शब्द त्यो केही परिमार्जन गर्न पर्ने छ। त्यो उहाँले जसरी कुरो उठाइरहनु भएको छ, जुन उहाँले कुरा उठाइरहेको होइन, खस मात्रै होइन, हिन्दू भन्ने शब्दका त्यहाँका सबै धर्म संस्कृतिका विकृति विसङ्गतिहरू छन्।
ए भनेपछि खस चाहिँ हिन्दू होइन यसरी बुझ्ने हो।
त्यो विकृति विसङ्गतिलाई जनपरामर्शबाट हटाउने र आवश्यकता परे कानुन पनि बनाएर जाने भन्ने किसिम कानुनले मात्र त्यो समस्याको सल्युसन भएन कि। हिजो माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, तर आज समस्या
होइन, राजा आइसकेपछि त हिन्दू राष्ट्र त्यसै पनि आउँछ नि त नेपालमा।
होइन। तपाईँको यस्तो हामीले भनेको छौँ वैदिक सनातन सहितको राज संस्था भनेको छौँ।
वैदिक सनातन भनेको के हो त? हिन्दू राष्ट्र होइन त?
होइन, सबै धर्म संस्कृति सहित तपाईँले भने अहिले भर्खरै भनिसकेको तपाईँको चाहिँ सबै धर्म संस्कृतिको चाहिँ नि स्वतन्त्रता, तर बाहिरबाट आएको धर्म चाहिँ जेनोसाइड गर्नुपर्छ हामीले, होइन।
हो।
जस्तो क्रिस्चियन धर्म भन्ने छ, जस्तो पहिल्यै आएर बसेका केही छन् भने त्यसलाई हो।
हो।
जसरी यो तपाईँको चाहिँ नि जनआन्दोलन, जसरी जनयुद्ध पछाडि जुन आएका छन्, आयातित जुन किसिमको तरिकाले प्रवेश गरेका छन्, त्यो चिजलाई चाहिँ हामीले सफा गर्नुपर्छ भन्ने हाम्रो मात्रै होइन, आम नागरिकको बस्ती बस्ती टोल टोलको चाहिँ आवाजलाई हामीले चाहिँ मनन गरेर चाहिँ यो मुद्दालाई हामी अगाडि बढायौँ।
धर्मनिरपेक्ष। फेरि राजाको माग चाहिँ किन?
राजाको माग त
राजाले त हिन्दू धर्मको संरक्षण गर्ने हो।
होइन, तपाईँले हुन त तपाईँप्रति मेरो आक्रोश होइन, तपाईँप्रति तपाईँको प्रश्नप्रति मेरो होइन, तर प्रश्न के हो त भन्दाखेरि वास्तविक तरिकाले राजा भनेको हेड अफ चिफ हो, देशको हेड अफ चिफ हो, जसले चाहिँ जुन गल्ती गर्दाखेरि हिजोका दिनमा तपाईँको चाहिँ 4जना मान्छे पहिरोले पुर्दाखेरि चाहिँ गृहमन्त्रीको राजीनामा गरेर बर्खास्त गर्ने पनि
खड्का सर, राजा चाहिन्छ देशलाई?
अरे राजाको आवश्यक छैन। राजाको आवश्यक किन छैन भनेदेखि यो वैदिक धर्म भनेको नि कसैले बुझ्दैनन्। वैदिक भनेको वेद मान्नेलाई वैदिक भनिन्छ।
हो।
संसारमा चिनिएका धर्म भनेको चाहिँ विशेष गरिकन चारवटा धर्म, हिन्दू धर्म, बुद्ध धर्म, इसाई धर्म, इस्लाम धर्म।
हो।
यी चाहिँ संसारका धेरै मान्छेहरूले चाहिँ पूजनीय, माननीय, मानिएको धर्म। संसारका सबै मान्छेले धर्म मान्छन्, नास्तिक कोही पनि छैन।
हो। हो।
इभन कम्युनिस्टले पनि धर्म मान्दिन भने पनि उनीहरूले पनि पञ्च, जस्तै हिन्दूका वैदिकका चाहिँ पञ्च देवता सूर्य, गणेश, देवी माने जस्तो उनीहरूले पनि आफ्ना यो दर्शनकर्ता भनेको के अरे चाहिँ कार्ल मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओको फोटो राखेर पुजेर मात्रै उनीहरू पनि कार्यक्रम र चाहिँ त्यसमा शपथ खाएर मात्रै कार्यक्रम गर्छन्।
हो।
संसारमा जुनसुकै मान्छे धर्मतिर आस्था राखेको हुन्छ।
सबैभन्दा जेठो धर्म कुन हो भनिदिनुहोस् न एकचोटि।
होइन, जेठो त मान्छेले त मस्त धर्म जेठो हो सबैभन्दा, त्यसपछि किराँत धर्म जेठो हो सबैभन्दा।
मस्ट धर्म भने कुन धर्म
मस्त भनेको चाहिँ कुल पूजा गर्ने धर्म, कुल धर्म भनेको मस्त धर्म।
हो?
यो कुल देवता होइन, कुल देवता, कुल नै धर्म हो।
कुल देवता, कुल यो पृथ्वीनारायण शाहले पनि त भनेको थियो, प्रत्येक नागरिकले प्रत्येक देशवासीहरूले आफ्नो घरको कुलदेवता मान्नु है, त्यो कुलदेवताले नै सबैको चाहिने रक्षा गर्छ है भनेर त हिजो आजभन्दा 240 वर्ष अगाडिका राजाले बोलेको कुरा आज सान्दर्भिक भइरहेको छ। तपाईँ कसरी कुन दुनियाँबाट चाहिँ कसको चाहिँ उसबाट चाहिँ तपाईँले चाहिँ राजा चाहिन्न? राजाले गरेका योगदानहरू तपाईँले हेर्नु भएको छ?
हेरेको छ। अब राजा हेरे यो पढियो सबै कुरो गरियो संसारमा।
तपाईँले कहाँबाट हेर्नु?
अब कति राजाको हिसाब गरौँ,
राजा महेन्द्रले गरेका योगदान हेर्नु भएको छ?
होइन, यो त सबै हेरियो। नेपालमा मात्रै यो 2200 2400 बाहेक अरू 8वटा राज्य विजय गरेको पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले पनि राज्य विस्तार गर्दाखेरि के गरेको थियो भने किराँत विजयपुरको चाहिँ राज्य गर्दाखेरि त्यहाँका चाहिँ 4जना किराँत प्रधानलाई चाहिँ हात लिएर चाहिँ गरेको होइन, तिनलाई झुक्याएर चाहिँ त्यो चाहिँ गरियो। तैपनि पछि उनीहरू लड्न आउँदाखेरि चाहिँ अब हामी तिम्रो चाहिँ यो मेरो मात्रै झन्डा राखिदेऊ, नेपाल राज्य मात्रै भनिदेऊ, तर हाली मुहाली जम्मै गर्ने तपाईँहरूकै हो भनेर चाहिँ उसले भन्यो।
यो तपाईँको एकदमै गलत तर्क छ कि गलत तर्क छ।
अब युद्ध भनेको त राजाले लिएको त यही पनि यहाँ बिचरा चाहिँ यहाँका नेवार जातिहरू चाहिँ मल्ल राजाहरू चाहिँ इन्द्र जात्रा मनाइरहेका बेलामा चाहिँ झुक्याएर मतुवाली थिए, जान खान्थे, त्यो खाएका बेलामा चाहिँ झुक्याएर चाहिँ घेरा लिया हो नि त, त्यसै लिया त होइन नि त,
कसैले कसैलाई झुक्याएर गर्यो
हो।
तपाईँको यही मतवाली भन्ने शब्द नै विवादित छ कि
के अरूले भित्र आएर पाएको हो र। अब सुन्नुहोस्,
षड्यन्त्रकारी भन्नु खोज्नु तपाईँले।
होइन?
षड्यन्त्र गरेर लिएको, षड्यन्त्र गरेर लिएको र राजाले
उहाँको अहिलेको प्रश्न कहाँनिर विवादित हो भन्दा मतवाली भन्ने शब्द नै विवादित भयो कि हामी भन्छौँ मतवाली नै छैन।
माट्ने चिज खाने, माटवाली होइन।
कहाँ मार्ने? तपाईँले पनि खानुहुन्छ नि मार्ने चिज त, मैले पनि खान्छु मार्ने चिज। अनि तपाईँ कसलाई मतवाली भन्नुहुन्छ?
अब हिन्दू भन्ने शब्द
मलाई पनि मतवाली भन्न खोज्नु भएको, तपाईँले आफूलाई मतवाली भन्न खोज्नु भएको। त्यही भएर मतवाली भन्ने शब्द नै छैन के।
हामी त खाने, खसले त खान्छ।
यो हाम्रो समाजमा यही विकृति विसङ्गति चिर्नलाई आवश्यकता छ के। उहाँ जतिको एउटा खसाङको जस्तो एउटा अलिकति ऊ भएको मान्छेले जुन किसिमको मतवाली भनेर भ्रम छर्दै हुनुहुन्छ के, यो गलत भ्रम हो।
हो,
किन सबैले खान्छन्
ठिक छ सापकोटाजी, तपाईँ अब आफूलाई प्रश्न बनाइदिनुहोस् के जनताको समक्ष, होइन?
एकदम।
जिब्रो नचबाई भनिदिनुहोस्, सापकोटा हिन्दू हो या खस हो? कुन धर्म मान्छ सापकोटाले?
हामी होइन, हामी खस हो, बहादुर सापकोटा हो। हामी होइन हिन्दू राष्ट्र भनेको छैन, हामी वैदिक सनातन सहितको
तर हिन्दू राष्ट्र चाहियो भनेर तपाईँले अस्ति भर्खरै मिडियामा भन्नुभएको छ, त्यही त हिन्दू हो।
होइन। त्यो सबै चिजलाई तपाईँले वैदिक सनातन भनेको सबै धर्म संस्कृति सहितको चाहिँ हो भनेको छौँ हामी। कुरो बुझ्नुभयो? अहिलेका गणतन्त्रले देखायो त क्राम हो 10 करोडभन्दा बढी चाहिँ मैले प्रधानमन्त्री कार्यालयसम्म पेस गर्दाखेरि पनि तपाईँको चाहिँ आज गर्न सकेको छैन। तपाईँको चाहिँ 1000 खरबभन्दा बढी पैसा श्रम लुटेका छन्। नेपालको राजनीति के को लागि? यो नेपाली जनता बेच्नकै लागि। नेपाली जनतालाई उहाँहरू जस्ता व्यक्तिहरूले चाहिँ मतवाली भनेरै एउटा भ्रमितको खाडलमा चाहिने मान्छेलाई चाहिँ भुङ्रामा हाल्नकै लागि चाहिँ नेपालको राजनीति थियो त कि नेपाली जनताको सबैको चाहिँ गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि चाहिँ नि त्यो राज्य सत्तामा पुगेको मान्छेहरूले चाहिँ काम गर्नको लागि थियो त? प्रश्न त यहाँनिर उठिसक्यो कि नेपालको राजनीतिमाथि डेमोक्रेसीमाथि नै प्रश्न उठिसक्यो।
अब उहाँको कुरामा म पुरा असहमति। वैदिक राष्ट्र चाहिँ नेपालमा किन चाहियो? धार्मिक स्वतन्त्र भएको मुलुकमा वैदिक राष्ट्र किन चाहियो? वैदिक भनेको के हो? वैदिक राष्ट्र देश किन चाहियो? यो धार्मिक स्वतन्त्र भएको देश हो नि, धर्मनिरपेक्ष देश हो।
होइन,
हो।
त्यसो वैदिकको अर्थ के हो?
वैदिक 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 भने वैदिक वैदिक भनेको
हामीले चाहिँ के भने पक्नु, हामीले चाहिँ के भनेका थियौँ भने हाम्रो मस्त धर्मसहित सबै धर्मलाई समान हामी गर्छौँ। यो धर्मनिरपेक्ष देश हो। तपाईँले जे मान्नुहुन्छ उहाँले जे मान्नुहुन्छ खुसीको कुरा हो नि। यहाँ वैदिक किन चाहियो? वैदिक भनेको के हो?
हो।
कहाँको यो वैदिक? यहाँ वैदिक भन्ने शब्द कहाँबाट आयो? यो वैदिक वेद भनेको भारतको।
वैदिक भन्ने शब्द नेपाली जनताकै मागमा उसबाट आइरहेको छ के।
यहाँ सुन्नुहोस्, वेद भनेको चाहिँ होइन, वेदबाट आएको चिजलाई वैदिक भनियो।
तपाईँको वेदबाट आएको चिजलाई वैदिक भनेको हो नि तपाईँले भने अनि
यहाँ सुन्नुहोस्, साधु सन्त मन्त योगी जोगी फकीर प्रपञ्चार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षि मठाधीश पीठाधीश, अब सतीनन्द कैलाशानन्द विवेकानन्द, अब यस्ता आदि गरिएका मान्छे भारतका कि नेपालका?
कुन होइन, तपाईँले जति कुरा बोल्नु भएको छ, जति कुरा बोल्नु भएको छ, हामीले के भनेको छौँ, खालि ब्राह्मणले मात्रै हिन्दू धर्म मान्ने होइन,
अब अझै पनि तपाईँ भन्दै हुनुहुन्छ, यो थाम्नुहोस्, त्यो मात्रै होइन, त्यो मात्रै होइन, सुन्नु न, सुन्नु, यो चाहिँ होइन, यो हाम्रो हुँदै होइन। किनभने वैदिक, यहाँ वैदिक सनातन भन्ने नै होइन, सबै धर्मनिरपेक्ष भएको देश।
हिन्दू धर्म होइन। यो वैदिक धर्म जुन भनेका छौँ नि हामीले अहिले विगत दिनहरूमा जसरी हिन्दू धर्म भनिराखेको छ, सबै वर्गले चाहिँ वेद पढ्न पाउनुपर्छ, सबै वर्गको धर्म संस्कृति चाहिँ पढ्नुपर्छ।
मलाई बोल्न दिनुहोस्, अनि तपाईँ बोल्नुहोस्, म बोल्दिनँ फेरि। पायो नि वेद पायो, बाउ मर्न आँटेको छ भने 10 दान कसले खायो, वैतरणी कसले खायो, आत्मदान कसले खायो, आनन्ददान कसले खायो?
तपाईँ पढ्नुहुन्न त तपाईँ एकदमै कमजोरी हो नि। अब उहाँहरू पढ्नुहुन्न अनिखेर अर्काले पढ्यो भनेर गरेर हुन्छ।
पढेर भनेको 4 वेद पढेको, 18 पुराण पढेको। अब तपाईँ कहाँबाट भन्नु तिम्रो म उत्तर दिन्छु।
हामीले के भन्दछौँ होइन, 18 पुराण, 18 पुराण, 22 पुराण, जतिवटा पुराण भए तापनि अब तपाईँले अघि नै प्रश्न कहाँनिर तपाईँको प्रश्न बाँकिसक्यो भन्दा तपाईँले चाहिँ के अरे मतवाली भन्ने शब्द नै लिएर ती मतवालीहरूलाई पढ्ने अधिकार तपाईँले किन दिनु भएन?
मात खानालाई मतवाली भनिन्छ, मात खानालाई मतवाली भनिन्छ।
तपाईँ त्यसको लागि आवाज किन उठाउनु भएन?
उठाइराखेका छौँ हामी अब उठायौँ नि त, उठाइराखेका छौँ।
होइन, अहिले उठाएर भएन। तपाईँ त मभन्दा धेरै अग्रज मान्छे हो, तपाईँ धेरै भोटो अगाडि फटाउनु भएको छ। तपाईँ अहिले जतिखेर समस्या आयो त्यतिखेर आएर उठाएर हुन्छ? हामीले पहिले उठाइरहेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ श्यामजी, तपाईँको इतिहासलाई कोट्याएर हेर्दै हो भने खरसाङ राज्य थियो होइन, तर तपाईँ शाह राज्य चाहनुहुन्छ।
हजुर, यस्तो तपाईँको चाहिँ जस्तो खसाङ राज्य या विविध राज्यहरू थियो, त्यो राज्य टुक्रा टुक्रामा विभक्त हुँदाखेरि मुलुक नरहने अवस्थामा आयो। जस्तो
ए खरसाङ राज्य भयो भने नेपाल रहँदैन।
पहिलो विश्वयुद्ध जुन हुँदाखेरि जुन त्यो अवस्थालाई नै देश बचाउनकै लागि नै यो एकीकरण गरिएको अभियान थियो क्या शाह वंश होइन, ज्ञानेन्द्र शाह भन्दा नि उनका पुर्खाले गरेका हुन्।
ज्ञानेन्द्र शाह नै राजा हुनु पर्यो।
ज्ञानेन्द्र शाह त अब यो
उहाँको पुर्खा भन्दा त तपाईँको पुर्खा अगाडि राजा हुनुहुन्थ्यो रहेछ नि त इतिहासलाई हेर्दा।
होइन पुर्खा एउटा कुरो होइन, हामीले के भन्दैछौँ भने होइन, हामीले के भन्दैछौँ भने अहिले पनि चाहे जुनसुकै वर्गको व्यक्ति गएर राजा भए तापनि हामीले संविधानमा नेपालको समस्या कहाँनिर आएको छ त भन्दाखेरि तपाईँको चाहिँ जुन संविधानमा क्लियर गर्न पऱ्यो।
के कसो तर्क छ?
कुन कुन कुरामा जनघात र कुन कुन कुरामा राष्ट्रघात भन्ने शब्दहरू चाहिँ क्लियर नहुँदाखेरि तपाईँको यो समस्या आएको हो कि। जस्तो तपाईँको चाहिँ जनता खान पाएन भनेर सडकमा आयो, त्यो जनघात। गृहमन्त्रीले हेऱ्यो, प्रधानमन्त्रीले हेऱ्यो, राजा टुल्टुले हेरेर बस्यो, त्यो दमन गर्यो, त्यो जनघात हो। जस्तो शासन सत्ता टिकाउनको लागि तपाईँको चाहिँ नि बोर्डरको पिलर सानालाई चाहिँ कानामा तेल हालेर बस्यो, त्यो राष्ट्रघात
होइन, राष्ट्रघातको कुरा गर्ने हो भने तपाईँको राज्य पनि त खोसिएको रहेछ नि त, होइन?
होइन। अब यो हामीले खोस्यो के खोस्यो, हिजो ढुङ्गे युगमा के भयो कसो भयो भन्ने तर्कमा जानुभन्दा नि आज 21औं शताब्दीमा सबै वर्ग तबका र यो सिङ्गो राष्ट्र कसरी मजबुत भएर जान्छ भन्ने विषयमा हामी केन्द्रित हुनु जरुरी छ कि। अब हिजोको दिनमा त टोल टोलमा जस्तो एउटा एरिया एरियाको राजा थियो त
250 वर्षभन्दा माथि त चलाइसकेका छन्, होइन?
250 वर्ष आज त्यो अवस्थाबाट त मुलुक जाँदैन। हिजो त तपाईँको जाने के थियो, चिठी लेख्ने प्रथा पनि थिएन, त्यो पछि आयो चिठीको प्रथा।
हो
त्यस पछाडि त्यो हुँदै आएर त्यो चिठीको पनि बन्द भयो।
हो।
अहिले त मोबाइलबाट, अहिले आधुनिक जमाना, अब तपाईँको चाहिँ सारा टेलिभिजन र हरेक चिजबाट मोबाइलबाट सारा चिजको जमाना आइसक्यो।
भनेपछि आफ्नो इतिहास मेटिएर तपाईँलाई कुनै फरक पर्नेवाला छैन, होइन त?
होइन, आफ्नो इतिहास होइन, सवाल आफ्नो इतिहास मेटिनु अर्को होइन।
म इतिहासमा जाँदैछु।
अब हामी सबैको इतिहास सुरक्षित राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ भन्दैमा त एउटा हेड अफ चिफ त लानुपर्छ।
हो।
अब तपाईँ हामी सबैले आफ्नो ऊ भन्दै पृथक पृथक बनाएर चाहिँ विदेशीले आएर चाहिँ बुट यहाँ बुट पछार्ने, तपाईँ हाम्रो अस्तित्व नै समाप्त गर्ने अवस्थामा चाहिँ हामी बस्ने हो भने त त्यसको अर्थ केही पनि छैन।
विदेशीको कुरा गर्नुभयो, अब ज्ञानेन्द्र शाहको देश पनि त नेपाल होइन भन्ने कुरा आएको छ।
होइन, अब
खड्क सर, के हो यो विषय थोरै बताइदिनुहोस् न।
होइन, अब त्योतिर त म जान चाहन्न। अघि राजै उहाँलाई चाहिन्छ भने अब राउटे राजा छँदैछ होइन, त्यसलाई राजा मान्दा भयो।
हो हो
आखिर चाहिँ त्यो समूहले मानेको छ नि त, राजै चाहिन्छ भने त जीवित राजा छ, सत्तामा भएको राजा छ, जङ्गल कब्जा गरिरहेकै छ।
हो हो
म अस्ति चैतामा पुगेर आएको, राजै मान्नेले त राउटे राजा मान्दा भइगयो त, राजा छँदैछ त, त्यहाँको समुदायले मानेकै छ त बाबा।
ए हो
त्यसमा पनि भएन भने अर्को राजै चाहिन्छ भने त अहिलेसम्म चाहिँ भत्ता खाइरहेको चाहिँ के अरे मुस्ताङे राजाको छोरो छँदैछ त।
हो
त्यहाँ त हालिमुहाली त्यो एरियाको चाहिँ दुई के अरे 400-500 मान्छेको हालिमुहाली चलाइरहेको छ त।
हो
यही राजा चाहियो किन? उहाँको खुसीको राजा चाहिने देशमा, उहाँको खुसीको वैध धर्म चाहिने देशमा
एकदम एकदम गलत, एकदम गलत। किन गलत भन्दाखेरि मुस्ताङे राजाले देशी अन्तर्राष्ट्रिय कूटनीतिक नियोगदेखि तपाईँ राज्य चलाउनको लागि, शासन व्यवस्था चलाउनको लागि बिना क्यापेसिटीवाला मान्छेले गएर शासन सत्ता चलाउन सक्छ? तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँसँग कति भूमिका हुनुपर्छ, कति क्यापेसिटी हुनुपर्छ, होइन?
हो।
त्यो क्षमता नभइकन तपाईँ मिडियाकर्मी बन्नुहुन्छ। उहाँले जस्तो एउटा गाउँको कोठे कुरा गरेर चाहिँ त्यो किसिमको तरिकाले हुन्छ। हो, हामीले के भनेको छौँ?
होइन, उहाँलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो।
होइन, हामीले के भन्दैछौँ त, बनाउन सकिनेको कुरा पछिको समय कुराहरू कि अहिले देश अन्तिम घडीमा पुगिसकेको छ। मैले राजा ज्ञानेन्द्रको मात्रै सपोर्ट गर्न खोजे होइन। अहिले देशको अवस्था के छ, नागरिकको अवस्था के छ, आज देश कुन अवस्थामा पुगिसकेको छ भन्ने त्यो अवस्थाबाट एउटा बचाएर हामीले संविधानमा क्रिएट गरेर जाउँ। जस्तो अस्ति पनि कुरो उठ्यो,
खड्क सर, राजाले मात्रै देश बचाउने हो त के छ? तपाईँ त अब सङ्घर्ष समितिको 3 नम्बर प्रदेश समितिको तपाईँ प्रमुख हुनुहुन्छ, खरसाङ सङ्घर्ष समितिको।
होइन। राजाले देश बचाउने होइन नि। अब भगवान्ले चाहिँ
देश त अन्तिम अवस्थामा पुगिसकेको छ भन्ने सक्नुभयो नि उहाँले त।
होइन, उहाँका लागि भयो होला नि, हाम्रो लागि भएको छैन, नेपाली जनतालाई भएको छैन नि त। तपाईँ त्यो माइती घर मर्नेलामा नि जो मान्छे जान्छ उहाँको पार्टीले एउटा सिट ल्याउँदैन। अब त्यो भन्ने त अब बिचरा मुख विडम्बना पोख्नुहुन्छ नि, विडम्बना पोख्ने मात्रै हो, पिउनु त विडम्बना पोख्नु मात्रै हो।
होइन उहाँलाई भनिदिनु न, अहिले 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 नेपाली जनता गाउँमा कति छन्? ए बाबा, तपाईँ अहिले सहरदेखि होइन, सहरदेखि होइन,
एउटा सिट ल्याएर देखाउनु पर्यो नि, देशको सत्ता कब्जा गर्नु पर्यो नि त।
हो।
राजा ज्ञानेन्द्र पनि उठेको हुन्छ नि त, छ नि त खुला भनेको
आज 84 लाख भारतीयलाई नागरिकता बाँड्ने काम कसले गर्यो?
होइन।
यही गणतन्त्रले गरे होइन?
अब होइन, यो जनताले कति यो संविधान के अरे सुन्नुहोस्, यो संविधान सुन्नु सुन्नु होइन, मलाई भन्न दिनु न, तपाईँले भन्ने म तपाईँले भन्ने चुप लागेँ।
1 करोड 20 लाख नेपाली कहाँ जनताले दिएको छ? तपाईँ अहिले आज 65% नेपाली जनताको दसैँ छैन।
अब तपाईँ मेरो कुरै सुन्नु न कसो भन्दा अब यो फेरि ट्र्याकमै प्लिज ट्र्याकमै कुरा भन्दैछु।
तपाईँ ट्र्याकभन्दा बाहिर गएर कुरा नगर्नु, ट्र्याकमा आएर कुरा गर्नु, ट्र्याकमा कुरा गर्नु।
यो संविधान तपाईँका पुर्खाले बनाएको होइन, यो संविधान उहाँका पुर्खाले बनाएको होइन, मेरा पुर्खाले बनाएको होइन। यो संविधान 10 वर्ष जनयुद्धको बलमा 19 दिने जनआन्दोलनमा को बलले चाहिँ के अरे जनप्रतिनिधि छानेर अनि पहिलो संविधानले चाहिँ बनाउन नसकेपछि दोस्रो संविधानले चाहिँ तपाईँको त्यो पहिलो यहाँ सुन्नुहोस्, यो के अरे 2000 चाहिँ के अरे 65 सालको जेठको 15 गते राजतन्त्र त्यो संविधान सभाले नै हटाइदियो, हटाइसक्यो नि त, राजा त हटाइदियो।
होइन, 10 वर्ष जनयुद्ध नेपाल र नेपाली जनताको लागि थियो त। 10 वर्ष जनयुद्ध नेपाल र नेपाली जनताको लागि थियो त। आज 1 करोड 20 लाख नेपाली जनता विदेशमा चिच्याउनु पर्ने, 80 लाख नेपाली जनता खाडी मुलुकमा चिच्याउनु पर्ने,
राजाले त किनभने उसले त हार्यो नि, वास्तवमा राजाले हारेर हटेको हो नि त, जितेको भए चाहिँ अहिले
विदेशीको तलुवा चाटेर जुन AK-47 हतियार कहाँबाट ल्याएर भनिदिनुहोस्।
बिजोग यो चाट्दैन, सबैले चाटेको छ।
AK-47 हतियार कसले ल्याइदिए?
यी आर्मीको लुट हो नि, यी आर्मीको लुट दाङमा पहिलोचोटि लुट्या।
आर्मीको होइन, आर्मीको होइन, बाहिरगामी जनमुक्ति सेनाको 34 अरब पैसा कसलाई लिएर गएर बुझाउनु हो?
त्यो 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 चाहिँ जसले बुझाएको त्यसलाई सोध्नुहोस् होइन, त्यसलाई सोध्नुहोस् तपाईँ त होइन।
जसले बुझाएन। तपाईँ जुन जनयुद्धको कुरा गर्दै हुनुहुन्छ, एकजना विदेशी मरेको छ, अमेरिकन मरेको छ, एकजना इन्डियन मरेको छ, तपाईँ के को लागि जनयुद्ध हुनुहुन्छ?
यही होइन, नेपाल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले भनेको सुन्नुहोस्, यहाँ भनेको तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, यो कुरा हुँदैन, तपाईँले यो कुरा हुँदैन, तपाईँ चुप लाग्नुहोस्।
नेपालको पहिलो ताइक्वान्डो खेलाडी होइन, तपाईँ जनजातिको कुरा गर्नुहुन्छ, तपाईँ जनजातिको कुरा गर्नुहुन्छ, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। विदेशीको तलुवा चाटेर चाहिँ रमाइलो तपाईँ कुरा गर्नुहुन्छ।
तपाईँले नेपाली जनताले ल्याएको यो गणतन्त्र नेपाली जनताले ल्याएको, गणतन्त्र नेपाली जनताले ल्याएको, दुई तिनजना राजाको भरोले ल्याएको होइन।
नेपालको पहिलो ताइक्वान्डो खेलाडी मार्ने मान्छे को?
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो तपाईँले?
ठमेलको चाल्चीबारीमा चन्द्रशेखरलाई ल्याएर टुङ्सामा भाषण गराउनु को?
तपाईँले कुरा बुझ्नुभयो? तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नु भने, तपाईँ चुप लाग्नुहोस्, क्या तपाईँ चुप लाग्नुहोस्, तपाईँ दलाल हो तपाईँलाई के थाहा छ देशको बारेमा?
नेपाली काङ्ग्रेस होइन? तपाईँ चुप लाग्नुहोस्। तपाईँ यस्ता विदेशीका चाहिँ तलुवा चाट्ने दलाल मतियारहरू चुप लाग्नुहोस्। तपाईँलाई यो देशको बारेमा के थाहा छ? के थाहा छ?
यो देशको बारेमा मलाई सबै थाहा छ, मलाई सबै कुरो थाहा छ।
तपाईँको दलालले तपाईँको आज 84 लाख भारतीय, आज भारतीयहरूलाई नागरिकता लाने कसले गर्यो?
जतिलाई दिए भारती
सीके राउतलाई नेपालमा बस्ने अधिकार कसले दियो?
यहाँ सुन्नुहोस्, यहाँ
आज संयुक्त राष्ट्र सङ्घमा लिएर गएर चाहिँ देश टुक्राउँछु भन्ने अधिकार कसले दियो?
बाहुनलाई बस्ने कसले दियो नि त? सापकोटालाई बस्ने कसले दियो?
कसले?
सापकोटालाई बस्ने कसले दियो त?
हामी यो देशको भूमिपुत्र हो, तपाईँ यो देशको भूमिपुत्र होइन।
हो, हामी यो देशको, त्यो पनि त्यही देशको हो नि। कहाँ तपाईँ कहाँको हो?
तपाईँ जुन किसिमको विदेशीको तलुवा चाटेर कुरा गर्दै हुनुहुन्छ, त्यस कारणले उहाँ यो देशको होइन।
तपाईँ कहाँको हो? तपाईँ विदेशी हो, बुझ्नुभयो? तपाईँ राम्रो,
यदि यो देशको हो भने तपाईँ विषयवस्तुमा आउनुहोस्, ट्र्याकमा आउनुहोस्।
तपाईँले हामीहरू
तपाईँ जस्ता राजा महेन्द्रले पूर्व पश्चिम रेलवे कसले, पूर्व पश्चिम बाटो कसले गर्यो?
जानु न, तपाईँ राजेश्वर सती जानुहोस्, तपाईँ राजेश्वर सती जानुहोस् न, मलाई के मतलब हो होइन?
के छ जाने?
देखाउनु राजा लिएर तपाईँ भइहाल्यो नि।
तपाईँको नेतालाई छजना नेतालाई, छजना केपी शर्मा ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, छजना नेताको चुनाव चिन्ह एउटा होइन।
अँ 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 अँ
एकीकृत राप्रपा नेपालको श्यामबहादुर सापकोटाको चुनाव चिन्ह एउटा। हामीले भने जस्तो तरिकाले 6 महिनादेखि तपाईँहरूकै मिडिया मार्फत 6 महिनादेखि नेता कार्यकर्ताको पैसा, ब्याङ्कको पैसा रोका गरौँ, घरमा लिएर गएका तिनका पैसा पनि लिएर गएर रोका गरौँ, तपाईँहरू टेलिभिजनबाट प्रत्यक्ष तरिकाले चुनावी भाषण गरौँ, जमानत फिर्ता गरेर देखाउनुहोस्। के धम्की लाउनुहुन्छ तपाईँ? तपाईँ विदेशीको यस्ता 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 छोडिदिनुहोस्।
एउटा सिट मात्रै ल्याएर देखाउनु, एउटा सिट मात्रै। विदेशी त राजा नै अब भाग्दैछ, नेपालबाट राजै भाग्दैछ, भाग्दैछ, राजै भाग्दैछ।
आज नेपाली जनता बेचेर भारतीयहरूलाई नेपालमा ल्याएर त्यहाँ नागरिकता आज हेर्नुहोस्, नेपालको तपाईँको चाहिँ विमलमान सिंह श्रेष्ठ नेपालका धनाढ्य आज कहाँ विस्थापित भयो।
हिजो
मोती डुगर जस्ता हजारौँ डुगर नेपालमा ल्याउने काम कसले गर्यो? यही गणतन्त्र ल्याएको होइन। नेपालको पहिलो ताइक्वान्डो खेलाडी मानबहादुर लामालाई चारतिरबाट गोली हानेर नुवाकोटको सोलेको पुलमा गोली हानेर मार्ने काम कसले गर्यो?
भनेपछि गणतन्त्रको आवश्यकता रहेन होइन त खड्का सर?
यही गणतन्त्रले हो।
गणतन्त्र नेपालमा आवश्यक।
गणतन्त्र 100% असफल भइसक्यो।
नेपालमा गणतन्त्र जाँदै जाँदैन, धर्मनिरपेक्ष चाहिँ जाँदै जाँदैन, सङ्घीयता हट्दै हट्दैन।
उहाँहरू जस्ता आउरे भाउरे दलाल प्रवृत्ति अलिकति एक छाक मिठो खाएर जुन बोल्ने होइन।
एथनिक क्लिन्जिङ वान साइड भइसक्यो। अब यो आउनलाई 70,000 चाहिँ 1 लाख मान्छेको हत्या हुनुपर्छ मात्रै आउँछ, अरू आउँदैन।
अस्ति मैले तपाईँको चाहिँ खबर नेपाल टिभीमा जुन उसमा तपाईँको के अरे भण्डारखालमा इन्टरभ्यू दिँदाखेरि त्यहाँको एउटा तामाङले बोलेको त भिडियो तपाईँलाई आइसकेको छ। तपाईँलाई गणतन्त्र ठिक कि राजतन्त्र ठिक?
होइन होइन
राजतन्त्र किन चाहियो भन्दा
श्यामजी ठिक छ, तपाईँको भनाइ पनि ठिक छ होइन, तर आर्यघाटमा पुगेको राजालाई कसरी फर्काउने भन्ने कुरा हो।
आर्यघाटमा कहाँ पुगेको छ? नेपाली जनताले फाले कहाँ विधिवत तरिकाले फालेको छ?
अनि अहिले दलालमै छ त।
विधिवत तरिकाले फालेको छ त यिनले।
ओम स्वस्ति गरेर त फ्याँक्ने होइन होला नि त राजालाई।
हिजो होइन, हिजो जनयुद्ध होइन, जनयुद्धका नायिका जुन अहिलेका जुन भूमिगत अवस्थामा छन्, विप्लवले भनेका छन् त, हामीले राज संस्था फाल्नु, धर्मनिरपेक्षता ल्याउनु हाम्रो जनयुद्धको उद्देश्य थिएन भन्ने कुरो त विप्लवजीले बोलिसक्नु भएको छ त। के उहाँ कुन दुनियाँबाट कुन भूत सरकार चाहिँ उहाँ बोल्दै हुनुहुन्छ त्यो उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नु, अहिले विप्लवलाई सोध्नु।
अब सुन्नुहोस्, विप्लवले ल्याएर चाहिँ विप्लवको पार्टी नि, विप्लवले ल्याएर पूर्व प्रधानमन्त्री केपी शर्माज्यूलाई चाहिँ ल्याएर विसर्जन गर्यो पार्टी है। अब देखिएको त यो त जनमानसले टिका लगाएर लगाइसक्यो।
टिका लगाइसक्यो।
उहाँले के बुझ्नुभयो? अब उहाँको आफ्नो ठाउँमा छ अघि।
होइन, कसले कसलाई टिका लगायो भन्ने नजाउँ न, विषयवस्तुमा,
अब तपाईँको होइन होइन, एउटा विषयवस्तुमै जाउँ त, विषयवस्तु नै बोल्दैछु म।
विषयवस्तुमा
अब तपाईँ राजा गरे आन्दोलन गरेर देखाउनुहोस् न, अनि भइगयो नि। राजा ल्याउनुहोस्, आन्दोलन गर्नुहोस्।
गरिरहेको छु। अब हुँदैछ त, अब हुँदैछ त,
अब मान्छे तपाईँ गाउँमा जानुहोस्, फेरि चाहिँ यो संविधान भत्काउँदा फेरि अर्को संविधान सभाको चुनाव गराउनुहोस्, जानुहोस्।
हुँदैछ त, हुँदैछ त।
अब तपाईँलाई शुभकामनै छ नि, तर फोकटिया कुरा गरेर चाहिँ हुँदैन।
शुभकामना मात्रै होइन क्या, तपाईँको गणतन्त्रवादी नेता अहिलेको वर्तमान प्रधानमन्त्री होइन, वर्तमान होइन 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 होइन,
अब हामी गणतन्त्रवादी हौँ, हामी धर्मनिरपेक्ष हौँ, गणतन्त्रवादी हौँ, हामी धर्मनिरपेक्षवादी हौँ, सबै हौँ हामी। ल्याएर देखाउनुहोस् न, चुनावमा जानुहोस्।
तपाईँलाई एउटा च्यालेन्ज मैले दिँदैछु कि अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपा र पुष्पकमल दाहाल प्रचण्डलाई बिना सुरक्षा गार्ड, बिना आफ्ना कार्यकर्ता माइती घर मण्डलामा 10 दिनसम्म 4 दिन बसेर जीवित फर्केर देखाइदिनुहोस् नि त, अनि गणतन्त्र सफल छ कि असफल छ त्यसले देखाउँछ। दम छ के गणतन्त्र गणतन्त्र भनेर फुक्नु तपाईँको दम छ भने दम छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्।
अब सुन्नुहोस् सुन्नुहोस्, होइन, राजालाई पनि त्यहाँ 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 10जना मान्छेले त भरौटेले गरे, भरौटेले गरे, 10जना भरौटेले गरे, तपाईँ भरौटेले गरे, 10जना भरौटेले गरे,
राजाले त सलाम गरिरहेको छ, जहाँ जहाँ गयो के 10जना तपाईँको दलाल, तपाईँको
हात शान्त हुनुहोस्, शान्त
किन उठ्नु?
तपाईँ
अनि किन ल्याउँछ त राजा?
शान्त हुनुहोस्, शान्त शान्त
यस्ता भरौटे दलालहरू तपाईँको खानुहुन्छ यसरी दण्ड खानुहुन्छ।
यो हात त्यसो नगर्नु भनेर मैले गरेको
शान्त शान्त हुनुहोस्,
हात तपाईँ आउट गर्नुहोस्, आउट गर्नुहोस्।
यहाँ अगाडि गर्नु। अरे यार,
शान्त हुनुहोस्,
विदेशीको तलुवा चाटेर फुर्ती लाउनु रहेछ मान्छे, के चिन्नु नि?
तलुवा चापेर एकै दिनमा तपाईँ सुन्नुहोस् न, तपाईँ यता आउनुहोस् हात, तपाईँ त्यसो नगर्नु।
शान्त हुनुहोस्,
मैले फेरि मैले
शान्त हुनुहोस्, क्यामेरापट्टि हेर्नुहोस् होइन।
तपाईँ त्यसरी गर्नुहोस् न।
4 दिन 10 दिन तपाईँको नेता लिएर जीवित फर्काएर देखाउनुहोस् न, दम छ?
सैद्धान्तिक बहसमा जाउँ, सैद्धान्तिक बहसमा जाउँ हामी,
तपाईँ दादागिरी गर्ने, तपाईँ दादागिरी गर्ने, हात कसले गर्यो?
तपाईँ यसो गर्नु, मैले गरेको हात कसले गर्यो? हात कसले गर्यो?
तपाईँले मुर्गी कसले ताक्यो?
ए सैद्धान्तिक
सैद्धान्तिक बहसमा जाउँ हामी, सैद्धान्तिक बहसमा जाउँ होइन, सैद्धान्तिक बहसमा जाउँ।
सैद्धान्तिक बसमा आउनु। हो हो, तपाईँको नेतालाई त्यहाँ 4 दिन बसेर आउनु, तपाईँ मुर्गी तान्यो किन?
अनि राजालाई पनि लाउनु न त्यहाँ, राजालाई 4 दिन त्यहाँ राख्नुहोस् न।
कसलाई? राजा त गइरहेको छ, हाम्रा राजा त जहाँ गए पनि समान छ। तपाईँको नेतालाई किन मार हानिरहेको छ?
कसलाई छैन। ए कुरा गर्नुहुन्छ।
धर्म बेचेका छन् माधव कुमार नेपालले,
एउटा कुरो तपाईँ बुझ्नुहोस् कि
केपी ओलीले मार खाइरहेको छ, प्रचण्डले मार खाइरहेको छ।
खाएन त चुनावमा उठ्न दिनु त राजालाई।
चुनावमा हामीले भने जस्तो उठाउनु ल, तिम्रो नेता र म, मेरो राजा पर्दैन, मसँग उठेर देखाउ कि मसँग उठेर देखाउ तिम्रो 6 नेता दम छ भने मसँग के फुर्ती लाउँछौ यार यही मिडिया मार्फत।
अनि होइन होइन, जनता जनता होइन, जनता भएपछि के हुन्छ? ले राम राम राम
ल 6 जना नेताको चुनाव दिने एउटा, मेरो चुनाव दिने एउटा। ल।